भ्रष्टाचार मुद्दामा हाल कारागारमा रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी शक्ति केन्द्रलाई रिझाउन सफल उनलाई अन्ततः कानुनले छाड्न सकेन। उनले ठेक्का उपलब्ध गराए बापत विभिन्न चेक मार्फत 1 करोड 71 लाख रुपैयाँ घुस बुझेका थिए। घुस बुझाउने व्यक्तिहरू संलग्न कम्पनीहरूको सेयर लगत विवरण अनि प्रदीप अधिकारीलाई घुस बुझाएका कम्पनीले हत्याएका ठेक्का पट्टाको विवरण समेत विस्तृतमा यो भिडियोमा देखाउँछौँ। नमस्कार, म टेकमान शाक्य। प्रदीप अधिकारी 2064 साल पुस 19 गते अधिकृत स्तरमा सिभिल इन्जिनियरिङ तह 7बाट सार्वजनिक पदमा सेवा प्रवेश गरी नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतका विभिन्न महाशाखा, विभाग र परियोजनाहरूमा सहायक प्रबन्धक, उपप्रबन्धक, आयोजना निर्देशक, निर्देशक, राष्ट्रिय गौरवको आयोजना निर्देशक हुँदै महानिर्देशक पदमा कार्यरत रहेको देखिन्छ। उनी 2072 साल वैशाख 1 गतेदेखि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका कामकाजको निर्देशक हुँदै 2078 सालको असोजमा राष्ट्रिय गौरव आयोजना निर्देशक बनेका थिए। शक्ति केन्द्रलाई रिझाउन सिपालु प्रदीप अधिकारी 2078 सालको माघमा नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक बनेका थिए। माघ 17 गते बसेको मन्त्री परिषद बैठकले उनलाई महानिर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। यो समयमा शेरबहादुर देउबा नेतृत्वको सरकार थियो भने पर्यटन मन्त्री थिए प्रेमाले। त्यसबेला परम्परा मिच्दै वरिष्ठता मिचेर निर्देशकबाट सिधै महानिर्देशक बनेका थिए अधिकारी। यही जिम्मेवारीमा कार्यरत रहेको अवधिमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सञ्चालन भएका विभिन्न ठेक्का उपलब्ध गराए बापत अधिकारीले घुस रकम लिएको प्रमाणले भन्छ। यही समयमा प्रदीप अधिकारीले ललितपुरमा रजनी श्रेष्ठ ताम्राकारको नाममा रहेको किता नम्बर 224 को 13 आना जग्गा श्रीमती सुफलको नाममा खरिद गर्छन्। यो जग्गा रजनीको नाममा भए पनि रजनीको सहमति लिएर उनका श्रीमान सूर्य ताम्राकारले बिक्री गरेको देखिन्छ। यो जग्गा खरिद गरे बापत प्रदीप अधिकारीले एउटा चलाखी गरेको देखिन्छ। उनले श्रीमतीको नाममा जग्गा पास गरेर जग्गा धनीलाई दिनुपर्ने रकम घुस बुझाउनेहरूलाई नै बैंक खातामा जम्मा गराउन लगाउँछन्। यसो गर्दा आफूले सिधै घुस बुझेको प्रमाणित नहुने उनको बुझाइरहन्छ। जग्गा खरिद गरे बापत घुस रकम जम्मा गर्नेहरूको सम्बन्धबारे एकैछिनमा चर्चा गर्छौँ, तर त्यसअघि कसले कति रकमको चेक काटेका थिए त्यो प्रमाण देखाउँछु। यो हो बासु खड्काको नाममा रहेको नेपाल बङ्गलादेश बैङ्कमा रहेको खाताको चेक। उनले जग्गा बिक्री गर्ने रजनी ताम्राकारका श्रीमान सूर्य ताम्राकारलाई यो चेक मार्फत 40 लाख रुपैयाँ दिएका थिए। नेपाल बङ्गलादेश बैङ्कमै रहेको बासु, ध्रुव र प्रेम प्रकाशको संयुक्त नाममा रहेको अर्को खाताबाट 20 लाख रुपैयाँको चेक काटिएको देखिन्छ। यो चेकमा पनि रकम प्राप्त गर्ने व्यक्तिको नाम सूर्य ताम्राकार नै छन्। बासु, ध्रुव र प्रेम प्रकाशको नाममा रहेका संयुक्त खाताबाट नै अर्को 27 लाख रुपैयाँको चेक पनि काटिएको छ। यो चेक पनि सूर्य ताम्राकारकै नाममा काटिएको छ। उमा एन्ड कम्पनी प्राइभेट लिमिटेडको नाममा रहेको खाताबाट सूर्य ताम्राकारकै नाममा 50 लाख रुपैयाँको चेक पनि काटिएको छ। उमा एन्ड कम्पनीका कर्मचारी राजन खड्काको नाममा रहेको खाताबाट सूर्य ताम्राकारकै नाममा 12 लाख रुपैयाँको अर्को चेक पनि काटिएको छ। प्रेमप्रकाश ढकालको नाममा रहेको खाताबाट सूर्य ताम्राकारकै नाममा 2075 साल असार 3 गते 22 लाख रुपैयाँको अर्को चेक पनि काटिएको छ। यसरी काटिएका चेकहरू सूर्य ताम्राकारले दुईवटा बैङ्कमा रहेका आफ्नो खातामा जम्मा गरेको देखिन्छ। ताम्राकारले कुमारी बैङ्क लिमिटेडको खातामा 1 करोड 49 लाख रुपैयाँ र नेपाल इन्भेस्टमेन्ट बैङ्कको खातामा 22 लाख रुपैयाँ जम्मा गरेको अख्तियारले गरेको अनुसन्धानको क्रममा पुष्टि भएको छ। यसरी प्रदीप अधिकारीले आफ्नी श्रीमतीको नाममा जग्गा पास गर्न लगाएर जग्गा बिक्री गर्ने सूर्य ताम्राकारको खातामा घुस बापतको 1 करोड 71 लाख रुपैयाँ चेक काटेर जम्मा गर्न लगाएको देखिन्छ। अब यहाँनिर रकम जम्मा गर्ने बासु खड्का, प्रेमप्रकाश ढकाल र राजन खड्का को हुन् त? आउनुहोस् उनीहरूलाई पनि चिनौँ। यो हो उमा एन्ड कम्पनी प्रालीका सेयरवालाहरूको दर्ता किताब। यो विवरण अनुसार बासु खड्का कम्पनीका अध्यक्ष रहेका छन्। उनको स्थायी घर सिन्धुपाल्चोक जिल्लाको साबिकको सुनखानी गाउँ विकास समिति वडा नम्बर 6 मा पर्छ। उनको यो कम्पनीमा 1 करोड 80 लाख रुपैयाँ बराबरको सेयर रहेको देखिन्छ। उनी संस्थापक सञ्चालक हुन्। यही कम्पनीमा सिन्धुपाल्चोककै ध्रुवप्रसाद तिमल्सिनाको पनि 60 लाख रुपैयाँ बराबरको सेयर रहेको देखिन्छ। उनी पनि यो कम्पनीको संस्थापक सञ्चालक हुन्। प्रेमप्रकाश ढकालको पनि यो कम्पनीमा सेयर रहेको छ। उनको घर खोटाङ हो। उनको पनि यो कम्पनीमा 60 लाख रुपैयाँ बराबरको सेयर रहेको छ। उनी पनि संस्थापक सञ्चालक रहेका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनामा अतिरिक्त राष्ट्रिय गौरव आयोजनाका निर्देशक भएको समयमा प्रदीप अधिकारीले 1 करोड 71 लाख रुपैयाँ घुस बुझेर उमा एन्ड कम्पनी प्रालीलाई कुन कुन ठेक्का उपलब्ध गराए त?
आउनुहोस्, प्रदीप अधिकारीलाई घुस खुवाएर उमा एन्ड कम्पनीले एकल तथा संयुक्त रूपमा प्राप्त गरेका ठेक्काको विवरणलाई हेरौँ। उमा एन्ड कम्पनीलाई 2073 साल फागुन 26 गते 83 लाख रुपियाँ बराबरको ठेक्का उपलब्ध गराइयो। 2075 साल चैत 11 गते 38 लाख रुपियाँ बराबरको सम्झौता भयो। 2077 साल असार 23 गते 4 करोड 50 लाख 18 हजार 5 रुपियाँको ठेक्का सम्झौता भयो। 2079 साल वैशाख 16 गते 1 करोड 94 लाख 16 हजार 662 रुपियाँको ठेक्का सम्झौता भयो। यसैगरी उमा एन्ड कम्पनी सहितलाई 2076 साल कार्तिक 7 गते 8 करोड रुपियाँभन्दा बढी रकमको ठेक्का उपलब्ध गराइयो। 2076 साल माघ 16 गते 7 करोड 85 लाख 84 हजार रुपियाँको अर्को ठेक्का सम्झौता भयो। 2078 साल मङ्सिर 16 गते 9 करोड 97 लाख 29 हजार 545 रुपियाँको ठेक्का सम्झौता भयो। 2076 साल असार 4 गते उमा एन्ड कम्पनी सहितलाई 1 करोड 33 लाख रुपियाँ बराबरको ठेक्का उपलब्ध गराइयो। अर्को चरणमा उमा एन्ड कम्पनी सहितलाई 2075 साल असार 21 गते 97 लाख 10 हजार रुपियाँ बराबरको ठेक्का सम्झौता गरियो। त्यसैगरी 2075 साल असार 21 गते 9 करोड 62 लाख 13 हजार 92 रुपियाँको सम्झौता भयो। उमा एन्ड कम्पनी सहितलाई नै 2071 साल फागुन 13 गते 1 करोड 33 लाख 90 हजार रुपियाँको अर्को ठेक्का पनि उपलब्ध गराइएको छ। त्यसैगरी 2072 सालको चैत 3 गते पनि 2 करोड 21 लाख 95 हजार रुपियाँको अर्को ठेक्का पनि उपलब्ध गराइएको छ। 2073 साल जेठ 23 गते उमा एन्ड कम्पनी सहितलाई नै 1 करोड 6 लाख रुपियाँ बराबरको ठेक्का उपलब्ध गराइएको छ। उमा एन्ड कम्पनी सहितलाई नै 2079 साल साउन 23 गते पनि 12 करोड 98 लाख 95 हजार रुपियाँको ठेक्का उपलब्ध गराइएको छ। प्रदीप अधिकारीले करोडमा घुस खाएर उमा एन्ड कम्पनीलाई ठेक्का उपलब्ध गराएको विवरण यतिमा मात्रै सीमित छैन। 2078 साल फागुन 13 गते 8 करोड 67 लाख 60 हजार रुपियाँ, 2076 साल साउन 30 गते 1 करोड 17 लाख रुपियाँ, 2078 साल साउन 1 गते 1 करोड 25 लाख 56 हजार रुपियाँको ठेक्का उमा एन्ड कम्पनी सहितलाई सेटिङमा ठेक्का उपलब्ध गराइएको देखिन्छ। यसैगरी उमा एन्ड कम्पनी सहितलाई 2076 साल कार्तिक 7 गते 16 करोड 73 लाख रुपियाँको ठेक्का उपलब्ध गराइएको देखिन्छ। उमा एन्ड कम्पनी सहितलाई 2075 साल असार 18 गते 21 करोड 27 लाख रुपियाँको अर्को ठेक्का पनि उपलब्ध गराइएको छ। त्यसैगरी उमा एन्ड कम्पनीले एकल ठेक्काको रूपमा 2077 साल फागुन 2 गते 3 करोड 79 लाख रुपियाँ, 2078 साल पुस 25 गते 45 करोड 66 लाख रुपियाँ, 2078 साल असार 2 गते 22 करोड 25 लाख 48 हजार रुपियाँ र 2079 साल साउन 20 गते 13 करोड 51 लाख रुपियाँको सम्झौता गरिएको देखिन्छ। उमा एन्ड कम्पनीलाई नै एकल रूपमा 2076 साल साउन 1 गते 3 करोड 33 लाख 93 हजार रुपियाँ, 2076 साल कार्तिक 29 गते 3 करोड 23 लाख रुपियाँ र 2075 साल पुस 29 गते 1 करोड 69 लाख रुपियाँको ठेक्का उपलब्ध गराइएको देखिन्छ। यसैगरी उमा एन्ड कम्पनी समेतलाई 2073 साल साउन 31 गते 16 करोड 98 लाख 38 हजार रुपियाँको ठेक्का उपलब्ध गराइएको थियो भने उमा एन्ड कम्पनी समेतलाई नै 2075 साल फागुन 6 गते 4 करोड 22 लाख रुपियाँको ठेक्का उपलब्ध गराइयो। त्यसैगरी 2079 साल कार्तिक 25 गते 32 करोड 30 लाख रुपियाँको ठेक्का उपलब्ध गराइएको देखिन्छ। उमा एन्ड कम्पनी समेतलाई 2076 सालको जेठ 6 गते 23 करोड 5 लाख रुपियाँको ठेक्का उपलब्ध गराइएको थियो भने 2075 सालको चैत 18 गते 22 करोड 17 लाख रुपियाँ, 2075 साल साउन 30 गते 8 करोड 81 लाख रुपियाँ र 2074 साल चैत 20 गते 3 करोड 99 लाख रुपियाँको ठेक्का उपलब्ध गराउने काम भयो। अब म तपाईँलाई प्रदीप अधिकारीले स्वीकृत गरेको बोलपत्रको विवरण देखाउँछु। यो विवरण अनुसार उमा एन्ड कम्पनी प्राली समेतलाई संयुक्त रूपमा 3 करोड 76 लाख रुपियाँ, 3 करोड 33 लाख रुपियाँ, 10 लाख 80 हजार रुपियाँ, 22 लाख रुपियाँ, 4 करोड 22 लाख 31 हजार रुपियाँ, 1 करोड 3 लाख रुपियाँ र उमा एन्ड कम्पनीलाई एकल रूपमा 1 करोड 67 लाख 38 हजार रुपियाँ गरेर जम्मा 14 करोड 39 लाख 93 हजार रुपियाँको बोलपत्र प्रदीप अधिकारीले स्वीकृत गरेका थिए। प्रदीप अधिकारीले प्रेमप्रकाश ढकालको नाममा रहेको गायत्री निर्माण सेवालाई पनि ठेक्का उपलब्ध गराएको देखिन्छ। प्रेमप्रकाश ढकाल जो उमा एन्ड कम्पनी प्रालीका संस्थापक सञ्चालक समेत हुन्। गायत्री निर्माण सेवाले 2080 साल वैशाख 20 गते 67,59,000 रुपियाँको ठेक्का हात पारेको थियो भने 2080 साल फागुन 20 गते 39,31,000 रुपियाँ र 2076 साल वैशाख 15 गते 4,91,000 रुपियाँको ठेक्का हात पारेको देखिन्छ। गायत्रीलाई मात्रै 1 करोड 11 लाख रुपियाँ बराबरको ठेक्का उपलब्ध गराइएको प्रमाणले बताउँछ। प्रदीप अधिकारी जिम्मेवारीमा कार्यरत रहेको अवधिमा उमा एन्ड कम्पनी प्राली समेतले 3 अर्ब 8 करोड 57 लाख 43 हजार रुपियाँको ठेक्का हत्याएको देखिन्छ। उनै प्रदीप अधिकारीले प्रेमप्रकाश अर्याल प्रमुख रहेको गायत्री निर्माण सेवालाई समेत 1 करोड 11 लाख रुपियाँको ठेक्का उपलब्ध गराएको देखिन्छ। यसरी भएभरका ठेक्का एउटा गिरोहलाई सुम्पिएर प्रदीप अधिकारीले घुस बापत 1 करोड 71 लाख रुपियाँ बुझेको पुष्टि भएको छ। घुस रकमका लागि प्रदीप अधिकारीले सूर्य ताम्राकारको दुईवटा बैंक खाताको दुरुपयोग गरेका थिए, जसमध्ये सूर्य ताम्राकारको कुमारी बैंक लिमिटेडको खातामा 1 करोड 49 लाख रुपियाँ र सूर्य ताम्राकारको नेपाल इन्भेस्टमेन्ट बैंकको खातामा 22 लाख रुपियाँ जम्मा गरिएको थियो। जग्गा बिक्री गर्ने सूर्य ताम्राकारले रकम जम्मा गर्ने कम्पनी र व्यक्तिहरूलाई चिन्छन् त? हाल क्यानाडामा रहेका सूर्य ताम्राकारकी श्रीमती रजनी श्रेष्ठले बयानमा भनेकी छिन्, प्रदीप अधिकारी र उनकी श्रीमती सुफल केसीसँग चिनजान परिचय छैन। मेरो नाममा रहेको जग्गा बिक्रीका लागि पति सूर्य ताम्राकारलाई अधिकृत वारेसनामा दिएकोले सबै कुरा उहाँले नै गर्नुभएको हो, अरू मलाई केही पनि थाहा छैन। हाल क्यानाडामा बस्दै आएका सूर्य ताम्राकारले पनि बयानमा भनेका छन्, प्रदीप अधिकारी तथा उनकी श्रीमती सुफल केसी, उमा एन्ड कम्पनीका सञ्चालक प्रेमप्रकाश ढकाल, बासु खड्का, ध्रुवप्रसाद तिमल्सिना र उमा एन्ड कम्पनीका कर्मचारी राजन खड्कासँग कुनै पनि चिनजान र परिचय छैन। मैले जग्गा पास गर्ने दिनमा गएर सही मात्र गरेको हो, रकम भर्ने काम उसैले गरेको हो। बैना गर्न आएको बेलामा 4-5 जना मान्छे आएका थिए। त्यो बेला पनि प्रदीप अधिकारी को हो भनेर चिनेको थिएन। उहाँहरू सबै एउटै टिमको साथीहरू हो भन्ने ठानी कारोबार भएको हो। उनीहरूको सम्बन्ध र टेन्डर सेन्डरको रकमबारे मलाई कुनै पनि जानकारी छैन। यसरी सम्बन्ध नै नभएको व्यक्तिले सित्तैमा 1 करोड 71 लाख रुपियाँ उपलब्ध गराए होलान् त? पक्कै पनि त्यसो गरेनन्। यहाँनिर रकम जम्मा गर्ने व्यक्तिले समेत सूर्य ताम्राकार र रजनी श्रेष्ठलाई चिनेका छैनन्। सूर्य ताम्राकारको नाममा आफ्नो खाताबाट 12 लाख रुपियाँको चेक काटेर दिएका राजन खड्का भन्छन्, सूर्य ताम्राकार र रजनी श्रेष्ठसँग मेरो कुनै पनि नाता सम्बन्ध, व्यक्तिगत आर्थिक कारोबार तथा चिनजान छैन। 2075 साल असार 1 गते सञ्चालकहरूमध्ये प्रेमप्रकाश ढकालले चेक काटिदिनु भनेर चेक काटेर दिएको हुँ। अब यहाँनिर उमा एन्ड कम्पनीका बासु खड्काको बयानलाई पनि हेरौँ। उनले ठेक्कापट्टा प्राप्त गरी सञ्चालन गर्ने कार्यमा सहयोग सहजीकरण गर्ने गरेका थिए। ठेक्का प्राप्त गर्ने कार्यमा सहजीकरण गर्ने कार्य प्रेमप्रकाश ढकालले गर्ने गरेको हुँदा हामी साझेदार रहेको उमा एन्ड कम्पनी प्राली र जेबी समेतले गर्ने कार्यमा प्रदीप अधिकारीबाट सहजीकरण हुन्छ भनेर विश्वास भएको हुँदा प्रेमप्रकाश ढकाललाई पावर अफ अथोरिटी दिएको थियो। यो बयानबाट पनि पुष्टि हुन्छ कि प्रदीप अधिकारीले घुस बापत 1 करोड 70 लाख रुपियाँ जग्गा खरिदको नाममा बुझेका थिए। यहाँनिर ध्रुवप्रसाद तिमल्सिनाले पनि बयानमा ठेक्का प्राप्त गरी सञ्चालन गर्ने कार्यमा प्रदीप अधिकारीले सहजीकरण एवं सहयोग गरेको भनेर बोलेका छन्। यसरी प्रदीप अधिकारीले प्रमाण नराखिकन अरू कति रकम घुस बुझे होलान्, त्यो बिस्तारै खुल्दै जानेछ। नेपालीमा एउटा भनाइ नै छ, पाप धुरीबाट कराउँछ, कर्मको फल एक दिन भोग्नै पर्छ। प्रदीप अधिकारीले पनि अहिले त्यही कर्मको फल भोगिरहेका छन्, जसकारण उनी अहिले कारागारको जीवन बिताइरहेका छन्। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।